राजावादी आन्दोलन त सकियो नि अब,
राजावादी आन्दोलन त सिद्धिएकै राम्रो हो,
किन भन्नु त?
यो सुरु भए पो सिद्धिनु। जस्तो राजावादी भन्छन् होइन, मैले यही कुरो बुझेको छैन, राजावादी भने खास हो चाहिँ को
यिनै रे रविन्द्र मिश्र, राप्रपा, ज्ञानेन्द्र साई, दुर्गा प्रसाई,
होइन? राजावादी राजाको वाद भनेको राष्ट्र हो होइन, राजाको वाद भने राष्ट्रवाद हो होइन। त्यसो भए उनीहरूले राजाको त राष्ट्र हुन्छ, अनि त्यसलाई पो वाद भनिन्छ त। यो राजावादी खाजावादी यो के भने यो कोही भनेर केही अर्थ रहँदैन, आफूले आफूलाई नचिनेपछि
यसै भन्छन्, आफूले आफूलाई राजावादी भन्छन्। राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्ट, जगमान गुरुङ, स्वागत नेपाल।
होइन। यस्तो छ होइन, उहाँहरू अब कसको नाम लिनुभयो ठिकै छ, उहाँहरू आदरणीय नै व्यक्तित्वहरू हुनुहुन्छ। मैले भन्न खोजेँ एउटा समस्या देखेँ कि मैले, जुन राज संस्था पक्षधरहरूको चाहिँ व्यक्ति महानुभावहरू जो जो हुनुहुन्छ, अब अस्ति त्यो सन्देश त दिन खोजे राम्रै हो होइन, शान्ति बाटिका रत्नपारमा,
सबैजना एक ठाउँमा जम्मा भयो त्यो अब
तर सबैजना एक ठाउँमा जम्मा भएन नि
भयो त। राप्रपा नेपाल, केशरबहादुर विष्ट, गङ्गा चौधरी, राजेन्द्र लिङ्गदेन,
होइन। यस्तो छ, यहाँ सुन्नुहोस्, अब मैले त्यति मात्रै हुन त होइन नि त,
टाउको त त्यति नै हुन् नि।
होइन नि, धेरै छन्।
छुटेको जगमान गुरुङ।
अब प्रत्येक पार्टीमा विद्रोह हुँदैछ। नेपाली कङ्ग्रेसबाट सुरुवात भइसक्यो, 9 जना नेताहरूले हाम्रो यो चाहिँ अर्का एजेन्डा बोकेर हुँदैन, हामी हाम्रो लाइनमा फर्क्यौँ भन्न थालिसके।
एमाले नै, एमालेका नेताहरू नै राजाका मुद्दामा फर्किन लागे।
होइन, त्यो त आउँछन् नि, अब सबै चाहिँ त्यो दलहरूबाटै आउने हो नि। तपाईँको चाहिँ नि चन्द्रमाबाट झर्दैनन्, मङ्गलबाट चाहिँ आउने होइनन्, समुद्रबाट चाहिँ यहाँ चाहिँ होइन निस्केर चाहिँ आउने होइन। भनेपछि आकाशबाट नि होइन, धरतीबाट पनि होइन, भूतप्रेत पिशाच चाहिँ मसान डाकिनी साकिनी आउने पनि होइनन्। आउने भने नेपाली जनतै हुन् जो विभिन्न दलमा आबद्ध छन्। तर मैले चाहिँ केशरबहादुर विष्टजीलाई एउटा सल्लाह सुझाव चाहिँ दिन चाहेँ है। जस्तो दुर्गा प्रसाई वान म्यान भयो कि, जस्तो दुर्गा प्रसाईको समर्थकहरू पनि मुलुकमा त छन् नि त, धेरै छन् है। त्यो म 100 200 500 1000 त्यसरी पनि भन्दिनँ, जे होस् दुर्गा प्रसाईजीका समर्थक पनि राम्रै छन्, राम्रै उल्लेख्य सङ्ख्यामा छन्।
अनि त्यसरी नचिन्ने सबैले चिन्छन् उहाँलाई।
तर दुर्गा अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भित्र एरेस्ट भइसकेपछि अब के त त्यो अभियान कसले चलाउने? सेकेन्ड म्यान खोइ, सेकेन्डलाई पनि चाहिँ एरेस्ट गरेर थर्ड म्यान खोइ, थर्डलाई पनि एरेस्ट गरेर फोर्थ म्यान खोइ। त्यो एउटा चाहिँ नि पिरामिड शैलीमा सङ्गठनको चाहिँ संरचना बनाउनु पर्थ्यो प्रसाईजीले। त्यो चाहिँ उहाँ चुक्नुभयो कि, चुकेकै हो। त्यसै गरी केशरबहादुर विष्टजीको जुन चाहिँ एउटा राष्ट्र शक्ति भन्ने छ, ल भोलिका दिनमा आन्दोलन चर्किँदै गएपछि यिनीहरूले दोसल्ला ओढाएर राम्रो गर्यौ, ठिक गर्यौ, हाम्रो चाहिँ विरुद्धमा तिमीहरूले जुन आन्दोलन गरेको थियौ त्यो ठिक गर्यौ भनेर दोसल्ला त ओढाइदिने होइन नि। ल एरेस्ट गरेर विष्टजीलाई भित्र लग्यो भने सेकेन्ड म्यान खोइ, तुइएन। सेनापति बिनाको अथवा कमान्डर बिनाको फौज त जता पनि ढल्किन्छ नि, तित्तर बित्तर हुन्छ भनौँ न समग्रमा। रानो बिनाको मौरी के अर्थ रहन्छ? त्यस अब जस्तो राजेन्द्र लिङ्गदेनलाई भित्र लग्यो भनेदेखि त त्यो त पार्टी हो नि त, पार्टीको संरचना छ नि त, त्यो धेरै थोरै भए पनि केन्द्रदेखि वडासम्म छ सङ्गठन त। त्यहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मान्छेहरू सक्रिय हुने भए। तर दुर्भाग्य विष्टजीको मैले त्यो अहिलेसम्म देखिनँ, त्यसमा चाहिँ ध्यान पुर्याउनु होला। र जगमान गुरुङ त उहाँ एकजना चाहिँ एउटा नामै उहाँको त काफी छ, मैले भनेर नै परेन होइन। उहाँप्रति त अब हार्दिक चाहिँ अब कृतज्ञता अर्पण गर्नै पर्छ। यो उमेरमा पनि एउटा जोस जाँगरका साथ चाहिँ लाग्नु भएको छ है। त्यसो भए हुनाले उहाँको बारेमा त मलाई अब भन्नु केही छैन, तर राजावादी भन्ने शब्द चाहिँ प्रयोग नगरौँ भन्छु है म चाहिँ।
अब जस्तो अहिले चाहिँ राप्रपा के लबिङमा छ अरे भनेदेखि तिनकुने प्रकरणको जति पनि घटनाको मुख्य दोषी दुर्गा प्रसाईलाई बनाउने, रविन्द्र मिश्रलाई छुटाउने लगायत राप्रपाका जति पनि नेता कार्यकर्ताहरू पक्राउ परे ती सबैलाई छुटाउने, मुख्य दोषी मुख्य अभियुक्त चाहिँ दुर्गा प्रसाईलाई बनाउने लबिङमा छ भनेर पनि राजनीति बजारमा चर्चा छ क्या।
अब यो किसिमको चाहिँ यिनीहरूले कुण्ठाको राजनीति गर्छन् भनेदेखि चाहिँ यो मैले बारम्बार भन्ने गरेँ, यी मण्डललाई मान्छे भन्न 10 करोड वर्ष लाग्छ त्यतिकै भने होइन नि त। एमनेस्टी इन्टरनेसनलले के भनौँ भने तिनकुनेको घटना प्रकरणलाई अहिले चाहिँ राज्य नै दोषी हो भनेर ठहर गरिसक्यो। अनि यी मण्डलले त दुर्गा प्रसादलाई बलिको बाख्रा बनाउन मिल्छ भनेपछि त यो त अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि मैले चाहिँ नि अन्तर्राष्ट्रिय कानुनका ज्ञाता पनि हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह, उहाँसँग मैले चाहिँ समन्वय गर्दैछु कि एमनेस्टीले नै चाहिँ राज्यको चाहिँ दोष हो भनेर उसले किटान गरिसके पछाडि यो त अन्तर्राष्ट्रिय अदालतमा मुद्दा आकर्षित हुन्छ हुँदैन? म त त्यो अभियानमा छु अहिले।
किनभने दोष यता चाहिँ नि राज्य पक्षको भनेको छ, अनि त्यसो भए त बाँकी त सबै निर्दोष भयो नि त, दुर्गालाई मात्रै राख्ने बाँकीलाई निकाल भन्न खोजेँ कि यो सही आउँदैन। तर एउटा कुरो पनि के चाहिँ भन्छु भने राजावादी जुन तपाईँले भन्नुहुन्छ नि, म चाहिँ भन्दिनँ, राजावादीको चाहिँ नि आन्दोलन अथवा कार्यक्रमको बहानामा कसैको निजी घर जलाउने, अङ्गभङ्ग गर्ने, तोडफोड आगजानी, यो चाहिँ नि जुन किसिमका चाहिँ अराजक गतिविधि जुन छन्, यो किसिममा चाहिँ नि लाग्ने जोसुकैलाई पनि चाहिँ नि कानुनले चाहिँ नि जे दण्ड सजायको व्यवस्था गरेको छ त्यो त ठोक्नुपर्छ भन्छु। त दुर्गा प्रसाईले चाहिँ तोडफोड आगजानी गरेको त देखाएको छैन मैले, त्यो विभिन्न भिडियो फुटेजहरू आए, उनलाई जम्मा जम्मी भनेको चाहिँ नि त्यो गाडीमा प्रहरीहरूलाई चाहिँ नि मार्ने हिसाबले लग्यो भनेको छ नि त, एकजना प्रहरीलाई छोएको छ। उनले सकुशल चाहिँ नि बरु दुर्गा प्रसाईको चाहिँ नि के छ भन्दाखेरि त्यहाँ एमबिबिएसको चाहिँ नि होइन कोटाहरू थप्ने, अनि त्यो नर्सिङको पनि बिबिएस नर्सिङको पनि सबै चाहिँ दिने, उनले चाहिँ व्यापार व्यवसाय गरेर खान्छन्, उनलाई चाहिँ ऋण पनि थुप्रै छ। अब त्यति होइन भनेदेखि के गरिदिनु पर्यो भने जस्तो 7वटा प्रदेश भनिएको छ नि त, प्रत्येक प्रदेशमा दुई दुईवटा ड्राइभिङ इन्स्टिच्युट हुन्छ नि, ड्राइभिङ तालिम दिने ठाउँ, त्यो चाहिँ दुर्गा प्रसाईलाई प्रत्येक चाहिँ प्रान्तमा दुई दुईवटा चाहिँ दिनुपर्छ। किनभने अब्बल दर्जाको उहाँको क्षमता रहेछ कि दुर्गा प्रसाईको।
अस्ति देखियो नि होइन, आऊ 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 भन्दै गाडी कुदाएको।
गाडी चलाउनु एकदम त्यस्तो चाहिँ दक्ष व्यक्तिले तालिम दियो भने दक्ष नै चाहिँ चालकहरू उत्पादन हुन्छन् उनको कम्पनीबाट। किनभने त्यो देख्यौँ नि त हामीले क्षमता, योग्यता
क्षमता चाहिँ त्यस्तो खालको रहेछ नि दुर्गा प्रसाई, गाडी चलाउने क्षमता चाहिँ रहेछ दुर्गा प्रसाईको होइन, अरू त त्यस्तै कस्तै हो।
होइन, त्यो होइन उनले नै प्रमाणित गरे नि त। जस्तो त्यहाँ अहिले विभिन्न चाहिँ उनलाई चाहिँ आरोप प्रत्यारोपहरू चाहिँ चलिरहेछन्, अनुसन्धान हुँदैछ, बयान जारी छ होइन, अदालतमा फाइल पुरा फाइल पुगेको छैन, त्यो म्याथप आदि इत्यादि हुँदैछ। अनि त्यो कसले आगजानी गरे के के गरे सबै चाहिँ सुरक्षित छ होइन प्रहरीसँग। अनि को को हुन् तिनीहरूलाई चाहिँ हाल्नु पर्ने हो नि त। दुर्गाले त आदेश त दिएको थिएन, आदेश दिएको थियो, अनि दुर्गालाई मात्रै चाहिँ हाल्ने अरूलाई निकाल्ने भन्ने कुरो हुन्छ? आन्दोलन भनिसकेपछि आन्दोलनको कमान्डर तोक्ने, अनि कमान्डरलाई चाहिँ भित्र राख्ने, यो मण्डलले चरित्र चाहिँ यो सुहाउँदैन, यो बेहोरा देखाइहाल्छन् कि, देखाइ नै हाल्छन् मण्डलले चरित्र चाहिँ देखाइहाल्छन्।
अब जस्तो यो सरकार ढल्ने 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 भनेको पनि धेरै समय भइसक्यो क्या।
होइन, मैले अस्ति भनेको थिएँ नि, तपाईँले कतिको याद गर्नुभयो, शिक्षकहरूको आन्दोलन चर्किया छ। आन्दोलन चाहिँ नि तपाईँको मुलुकभरि होइन, त्यो बारेमा म आउँछु।
निष्कर्षमा पुगिसक्यो शिक्षकहरूको आन्दोलन अहिले त।
169वटा साना ठुला गरेर चाहिँ आन्दोलन, नारा, जुलुस, धरना, कोटसभा आदि इत्यादि यस्ता छन् मुलुकमा। यो चाहिँ नि भयावह स्थितिमा चाहिँ नि देउबा अब हुने भने त देउबा हो नि त, देउबाले चाहिँ नि इच्छा गरेका छैनन्। अनि झिँगामा रमाउने, ए फोहोरमा रमाउने झिँगै हो यो, यस्तो गज्याङगुजुङमा ओली नै ठिक छन्। अब हिजोको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि जुन 9 बुँदे सहमतिमा हस्ताक्षर भयो नि, शिक्षकहरूलाई ललिपप देखाए, यो उधारो चाहिँ नि यिनीहरूले गरेका छन् नि त। यो त कस्तो हो भन्दाखेरि जसले खायो उधारो त्यसले जीवन सुधारो भने जस्तो। अब यहाँ कर्मचारीहरू हामी त आन्दोलनमै बस्छौँ, हामी छोड्दैनौँ भनेका छन्। यो यिनीहरू जति सम्झौता गरे पनि त्यो चाहिँ पुरा हुँदैन, दिँदैनन्, स्रोत साधन छैन, मुलुक दरिद्र बनाएका छन्। यिनीहरूलाई त के छ भन्दाखेरि नेता, विशेष नेताहरूको चरित्र त देख्नुभयो होला नि, एकजना बिन्दु यादव भन्नेको, यिनीहरू त एसआरएम ड्याङड्याङ र डुङडुङ चाहिँ नि, त्यस्तैमा मात्रै चाहिँ नि यिनीहरूलाई के छ भन्दाखेरि ध्यान चाहिँ त्यहाँ केन्द्रित हुन्छ कि। अनि जनताका समस्या समाधान, शिक्षकका कर्मचारी कहाँ हुन्छ? यतिको चाहिँ समय भयो। त्यहाँ चाहिँ नि महासङ्घका चाहिँ नि प्रतिनिधि र चाहिँ नि तपाईँको चाहिँ नि त्यो शिक्षा मन्त्री भनाउँदो छन् नि एकजना, तिनको काने खुसी पनि सुन्नुभयो होला नि त। अर्थमन्त्रीको पनि नाम लिँदिनँ।
अर्थमन्त्रीलाई विशेष धन्यवाद।
भने यो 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 भनेपछि अर्थमन्त्रीले चाहिँ नि तपाईँको घुमाउरो बाटोबाट कहीँ कतै चाहिँ त्यो शिक्षक जुन आन्दोलनमा चलेको थियो नि त, त्यहाँका चाहिँ पदाधिकारीहरूलाई चोर बाटोबाट चाहिँ केही ब्रिफकेस पो बुझायो कि? अब त यो मैले आरोप लगाएको होइन, यहाँ अहिले कर्मचारीहरूले भनेका छन् र विभिन्न चाहिँ सञ्चार माध्यममा आएअनुसार त्यो किसिमको आरोप हो त, उनीहरू नै असन्तुष्टि छन् भन्दैछु त।
होइन, हिजो वार्तामै बसेका कर्मचारीहरू पनि आज असन्तुष्ट देखे फेरि।
त्यो छ अवस्था। अनि लगानी सम्मेलन अरे के के भनेर चाहिँ उता कोशी प्रदेशतिर चाहिँ गाएर छन् ओली। तपाईँलाई त्यहाँको एउटा रमाइलो कुरो सुनाइदिनु पर्यो। सगरमाथाको बारेमा बोलेको सुन्नुभयो ओलीले?
के हो भन्नु त?
प्रधानमन्त्री त्यो माउन्ट एभरेस्ट चाहिँ होइन अनि के के आदि इत्यादि भन्ने कुरो जुन आयो नि त, यिनलाई बोलेरै चाहिँ नि त्यो चर्चामा आउनुपर्छ कि, गुमनाम हुन चाहँदैनन् ओली, आइरहनुपर्छ।
कि नाम होस् कि बदनाम होस्।
अहिले नाम त कहाँबाट हुनु, बदनामै भए पनि सडिए पनि जनताले त्यो हेर्नु न त्यहाँ कमेन्ट, मैले सर हेरेँ निकै हजारौँ नै कमेन्ट गरेका छन्, त्यहाँ कसैले पनि राम्रो लेखेनन् कि, गाली मात्रै। अनि अल्छी लाग्यो, योभन्दा बढी चाहिँ के गर्ने, अल्छी लागेको थियो, एकछिन मनोरञ्जन गरौँ भनेर ओलीको स्ट्याटसको कमेन्ट हेऱ्यो, अन्त हेर्दा हेर्दै गाली भयो, गाली बढी भएर अल्छी लाग्यो कि। अब त्यो माउन्ट एभरेस्ट त उहिले चाहिँ तपाईँको 1865तिर हो कि, त्यो ब्रिटिस आएको थिए, उनको नाम भयो, उनले देखे त्यो नामाकरण त्यो भयो। पछि चिनसँग चाहिँ त्यो सगरमाथाको चुचुरो जुन छ नि त्यो चाहिँ स्वामित्व विवाद भयो कि, मित्र राष्ट्र चिनसँग हाम्रो, हामी हाम्रो भन्ने, चिन हाम्रो हो भन्ने, राजा यो बिपीले चाहिँ गरो भन्छन् होइन भगौडालाई, यहाँ नेपाल र चाहिँ चिनको बाटो बनाउँ भन्दाखेरि भागेर आयो नि त, म्यानमार हुँदै चाहिँ दिल्ली हुँदै यता चाहिँ म्यानमारबाट चिन गयो नि त बिपी 16 सालमा। अनि पछि महेन्द्रले दस्तावेज सबै चाहिँ ल्याएर कमरेडमा हो सगरमाथा, ए तपाईँको चाहिँ नि इतिहासविद बाबुराम आचार्य, अनि तिमीहरूको त सगरमाथा ए तिमीहरू चाहिँ नि हाम्रो हो भन्छ, नामै खै के हो त, तिमीहरूको त छैन नि भन्दा उनीहरूको त अब चाहिँ नि त्यो चोमोलुङमा पनि भन्थे, मिते गुते चोमोलुङ्गा पनि भन्छन् होइन, तिमीहरूको खोइ भए त नाम हुन्थ्यो नि त भन्दाखेरि अनि के गर्ने भन्दा सगरमाथा नामाकरण त्यसरी भयो कि। अनि के हो त यसको अर्थ भन्दा सगर भनेको आकाश, माथा त अब भनेर नै परेन, शिर। त्यो चाहिँ भइसके पछाडि नामाकरण त्यसरी गर्नु पऱ्यो हो कि सगरमाथाको। अनि दस्तावेजहरू सबै अगाडि राखेर कमरेडमा हो, नेपालभन्दा चिन ठुलो छ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय राजनीति चाहिँ हाइट पनि ठुलो छ हो, दस्तावेज यिनै हुन्, सगरमाथाको चुचुरो नेपालको होस्, स्वीकार्नुहोस्, त्यसो गर्दा सगरमाथाको उचाइ पनि घट्दैन र तपाईँको चाहिँ राजनीतिक क्यारियरको उचाइ पनि घट्दैन भनेपछि बल्ल चाहिँ माओ सहमतिमा आयो। त्यति दुःख गरेर चाहिँ नि त्यो चुचुरो हाम्रोपट्टि पारे हो। अब यो लहै लहैमा चाहिँ नि बोलिदिन्छन् जे पाए त्यही, तेस्रो ध्रुव पनि भनिन्छ नि, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठाउँमा सगरमाथा र तेस्रो संसारकी आमा पनि भनिन्छ। धेरै नामहरू छन् त, उपनामहरू
अब यो सरकार ढल्ने विषय चाहिँ के हो भन्नु त? अब
अलिकति तन्किन्छ। अब प्रचण्ड फेरि सडकमा आउँछु भन्दैछन्,
माओवादीले ग्रिन कार्ड फ्याँकेको फ्याँके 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 सरी कङ्ग्रेसलाई।
फ्याँके फ्याँकै। यो आन्दोलन आदि इत्यादि भयो भनेदेखि त देउवालाई त इरिटेट हुन्छ कि गाँडो। अनि यस्तो बेलामा सदनमा पनि चाहिँ नि सामना गर्नु पऱ्यो, सडकमा पनि गर्दाखेरि त गाह्रो भयो नि त देउवालाई। देउवा चाहिँ रहरले उनले चाह्यो भनेदेखि त 48 घन्टाभित्र प्रधानमन्त्री हुन्छन् देउवा, आफूले चाहँदा। ल घाँडाघुँडी हो, ल के के छ भुरे टाकुरे, ल ठ्याक्क पारेर ल्यायो भन्ने बित्तिकै हुन्छन्। उनलाई त अरूले ठ्याक्कै बहुमत जुटाएर त्यो थालमा चाहिँ पस्किँदैन केटाकेटी हुन्छ नि नानी बाबु, बाबु लु खाऊ खाऊ यो घाँस भनेर दिएपछि मात्रै खाने हुन् नि। अरूको जस्तो आसक्ति भएर चाहिँ नि त्यसरी जाने चाहिँ स्वभाव चाहिँ मैले देखिनँ है देउवाको। अब अहिले तपाईँको चाहिँ थाहा छ, यो प्रसङ्ग मैले निकाल्नै पर्ने भयो किनभने म त्यही ठाउँको भएको हुनाले। त्यो औद्योगिक पार्क भन्ने सुन्नुभएको थियो दमकको, त्यो चाहिँ नि चिनसँग सहकार्य गरेर त्यो औद्योगिक पार्क चाहिँ बनाउने जुन भनेको थियो नि त, त्यो औद्योगिक पार्कमा चाहिँ कति भने 300 बिघा त्यो जुन अधिग्रहण गरेको थियो नि मध्ये त 300 बिघामा चाहिँ के गरेको छन् भने एकजना भारतीय के खान हुन हौ तिनले चाहिँ मकै खेती लगाएर चाहिँ लह लह हराभरा बनाइदिएछन् त्यहाँ। त्यहाँ चाहिँ नि दमक नगरपालिका, लखनपुर गाउँपालिका र गौरादह नगरपालिकाको चाहिँ त्यो क्षेत्रमा फैलिएको पार्क हो त्यो, होइन? न मेयरलाई थाहा छ, न उपमेयरलाई थाहा छ, न वडाध्यक्षलाई थाहा छ। अनाधिकृत रूपमा चाहिँ मकै चाहिँ अब खेती भइरहेको छ, त्यो पनि भारतीय चाहिँ नागरिकबाट, कसैलाई केही थाहा छैन। फिरोज खान नाम गरेको चाहिँ व्यक्तिले ल। अनि अहिले चाहिँ नि प्रधानमन्त्री आफ्नै गृहनगरमा जाँदैछन्, त्यही प्रदेशमा जाँदैछन्, अनि गफ दिन्छन् हामीलाई चाहिँ आकाश पातालका। एकजना 22 वर्षको हो, तपाईँको चाहिँ नि हिजोको अवस्थामा पूर्व भन्छन् होइन, अहिलेको अवस्था पूर्व भनिए तापनि उनी नव युवराज नै हुन् नि। कहिल्यै चाहिँ केही सुन्नुभएको थियो हृदयेन्द्र सरकारको बारेमा? कहीँ कतै केही बोले म राजा हुन्छु, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, केही कहीँ कतै केही सुन्नुभएको थियो? अनि ओली बौलाका हुन् कि के हुन्? ए एमाले कार्यकर्ताहरू उ त्यो नजिकै छ त पाटन अस्पताल, एकपल्ट लगिदिए न, कति भन्नु।
राजा बन्ने सपना नदेखे हुन्छ भनेर सुन्नुभयो। अनि यो देशमा चाहिँ नि पागलहरूले चाहिँ तपाईँको शासन सत्ता चलाउँदाखेरि के हुने रहेछ मुलुकको अवस्था भन्नु त? न लेना न देना केही सरोकार थियो। अब अहिले शिक्षकलाई चाहिँ नि ललिपप देखाएर चाहिँ पठाएका छन्, फेरि ती शिक्षकहरू आइहाल्छन् अटुप्लुक्क। अनि जहिले अस्थिरता नै अस्थिरता, जहाँ पनि अस्थिरता। अनि समृद्धिको चाहिँ सपना देखाउने सुनाउने हामीलाई
अब यो सरकार कहिलेसम्म लम्बिन्छ भन्नु त? कहिलेसम्म लम्बियो अब यो सरकारको आयु?
होइन। यस्तो लमिने त यस्तो छ नि त, एमाले पार्टी पनि फुट्ने सङ्केत पनि मैले देख्दैछु। अति भयो अरे कि अति भयो
एमाले नै फुट्दैछ अब।
होइन। अब त्यो पार्टी त फुट्छ नि। अब यस्तो चाहिँ पागलको जस्तो होइन, यो यस्तो छ नि त, पागलको जस्तो चरित्र भएको पार्टी अध्यक्ष, सुन्नु न, पागलको जस्तो अभिव्यक्ति दिँदै हिँडेका छन् पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्रीले।
कसले कसले फुटाउँछ भन्नु त अब एमाले? को छ ओलीको विरुद्ध जाने हिम्मत कोसँग छ?
कोही न कोही त त्यो बिउ निस्किहाल्छ नि, निस्किन्छन् नि त्यहाँ
को छ भन्नु त ओलीको अहिले एमाले भित्र विरुद्धमा जाने, ओलीको विरुद्धमा जाने को देख्नुहुन्छ तपाईँ भन्नु त?
धेरै छन्।
को धेरै भने को देख्नुहुन्छ?
जस्तो भोलिका दिनमा गोकुल बास्कोटा नजिकका मानिन्छ नि, गोकुल बास्कोटा, पृथ्वी सुब्बा गुरुङ लगायतको टिम नै चाहिँ तपाईँको त्यहाँ ठुलो विद्रोह भयो भने के गर्नुहुन्छ? बैगुनी केटो पनि त्यो विद्रोहमा आउन सक्छ। ओलीले जसलाई आफ्नो सम्झेका छन् नि ती प्रायः सबैवटा धोका पाउँछन् ओलीले। किनभने पार्टी भनेको चाहिँ नि स्वस्थ मानसिकताको चाहिँ व्यक्तिले चलाउने सञ्चालन गर्ने हो। प्रधानमन्त्री भनेको पनि शारीरिक र मानसिक दुवै हिसाबले चाहिँ ठिक हुनुपर्छ नि त। यो के गरे, यो गरे चाहिँ के? सुरक्षाको विषयमा चाहिँ असुरक्षा हुने गरी चाहिँ किन बोल्नु? एकजना कलाकारले के भनिन् ल कसो भनिन् त्यो सरकारको विषय भएन। अहिले यहाँ के भन्छन् भने राजावादीहरूले चर्को विरोध गरे भन्छन्। भरतमणिले त स्वयं चाहिँ तिनै हृदयेन्द्रका बुवा पारसको चाहिँ क्यारिकेचर गरेर उ गरे होइन, स्वयं चाहिँ पारस खोइ सहजै चाहिँ भेटघाट भयो। भरतमणिले चाहिँ स्ट्याटसै हालेको थियो। अहिले पुराना कलाकारहरूले पनि सञ्चार माध्यममा भनिराख्नु भएको छ होइन, राजाको समयमा त यस्तो थियो उस्तो थियो, हामी कलाकारहरूलाई यति सम्मान थियो। त्यो सम्मान पाउन योग्य, सम्मानित हुने योग्य चाहिँ कलाकारहरू मुलुकमा त धेरै छन् नि। हृदयेन्द्रले पनि कति राम्रोसँगले त्यो एउटा चाहिँ आएर छ सञ्चार माध्यममै हेरेको थिएँ मैले सामाजिक सञ्जालमा। हामी नेपाल
अनि सुरक्षा पन्तमाथि त खनिए नि राजावादीहरू, हो फिल्म नै चलेन क्या उहाँको।
राम्रो बना भए पो चल्नु
होइन, राजावादीहरूले भ्रम फैलाए रे।
होइन, राजावादीको कामै भ्रम फैलाउने हो नि, त्यो त मैले भनिरहेको छु त। राजावादी भन्ने शब्द नि प्रयोग नगर्नुहोस् भने कि यो राजावादी भने के हो मैले बुझिनँ कि अहिलेसम्म। जस्तो मलाई पनि कतिपयले राजावादी भन्छन्, म राजावादी नै होइन। अब हेर्दैनन् नि। अब अहिले तपाईँको चाहिँ नि मैले अघि एउटा स्ट्याटस हालेको थिएँ, कसैलाई तपाईँको चाहिँ नि के छ भन्दाखेरि गाली खान मन लाग्यो, नेता, अभिनेता, पत्रकार, साहित्यकार, इतिहासकार, कोनी के कर्मी भनाउँदो, कोनी के कर्मी भनाउँदी, कोही अभियन्ता अभियन्तीहरूलाई गाली खान मन लाग्यो भने केही नगर्नु। राजा राजसंस्थाको चाहिँ नि परिवारका कुनै पनि सदस्यको बारेमा नकारात्मक टिप्पणी अलिकति लेखिदियो भने जनताले नि त्यो राजावादी जोड्न मिल्दैन त्यहाँ। जनस्तरबाटै तपाईँको चाहिँ के छ भने कडा चाहिँ प्रतिरोध भइरहेछ, खुराक राम्रै दिन्छन् जनताले। यिनीहरू को हुन् के हुन् कसो हुन् जनताले बुझेन यतिका वर्षसम्म। पार्टीको नाममा चाहिँ तपाईँको चाहिँ लुट्ने चाहिँ तपाईँको डाकाहरूको ग्याङ रहेछ भनेर चाहिँ बुझेनन् जनताले अहिलेसम्म। अनि डकैती शैलीमा चाहिँ मुलुक चल्छ। हिजो चाहिँ त्यहाँ सामाजिक सञ्जालमै चाहिँ हेर्दै थिएँ, त्यहाँ धेरैले कमेन्ट गरेका छन् ओलीको कोनी के कता के अवैधानिक छोरो के के भनेर महेश बस्नेतको नाम लिइरहेको थियो, त्यो एउटा कुन टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिइरहेको छ। खालि वैदेशिक ऋण हामीले विकास कहाँ लायो, विकासमा चाहिँ भनिदिनु पऱ्यो नि त। यिनीहरू चाहिँ जुन योजना ठुला ठुला ल्याउँछन् नि, तपाईँको चाहिँ नि करोडको त कहीँ पनि भएन। हेर्नुहोस्, घोटाला करोड भन्नु भने तपाईँलाई पिट्लान् फेरि मानहानि मुद्दा हुन्छ, अर्बभन्दा घटी कहीँ यिनीहरूले चाहिँ नि होइन अपचलन हुँदैन रहेछ। अनि अब अहिले त आएछ नि त कुरो, मैले पोखरा नबनाऊ नबनाऊ नबनाऊ, विकास विरोधीको ट्याग लाग्यो मलाई, भैरवा नगर नगर नगर, त्यहाँ पनि गाली खाएँ।
प्रेमालयले भनिसक्नुभयो पोखरा त टेलर हो, भैरवमा पुरै फिल्म देखिन्छ।
भैरवामा त फिल्म यी हेरौँ न आरएनएसी यी नै त्यो प्रयोगमा आएको छैन, यिनीहरूलाई उहाँ चाहियो अरे सिमरामा अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको चाहिँ एयरपोर्ट सिमरामा चाहियो अरे भन्न खोजेँ कि यहाँको चाहिँ नि तपाईँको चाहिँ 21 अर्बले पुगेन, अब 42 अर्ब चाहियो भन्न खोजे होइन त। त्यहाँको त्यति लुटाइले पुगेन अरे, लुटेराहरूलाई ऋण ल्याएर चाहिँ त्यसका बाउले तिर्दिने अरे भन्न खोजे कि यिनीहरू दास हौँ हामी। विदेशीको चाहिँ तलुवा चाट्ने भुसिया कुकुरको जतिको औकात नभएका चाहिँ सडक छापहरूले हामीलाई चाहिँ पढाउने, अनि आफै भन्छन् जनता सार्वभौम सत्ता सम्पन्न। अनि जनता सार्वभौम सत्ता सम्पन्न हामी छौँ भने त हामीले भनेको टेर्नु पऱ्यो नि। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकमा जनता नै मालिक हुन्छ, अनि मालिककै विरुद्ध चाहिँ अपमान जथाभावी बोल्न मिल्छ यिनीहरूले? हेपिया होइन। अनि यिनीहरूको हेपाइ सधैँ चल्छ अरे
जस्तो हिजो रेशम चौधरीमाथि पनि प्र्याङ्क भयो नि होइन,
होइन। त्यो त यस्तो हो, यो नेपालको चाहिँ राजनीतिमा के एउटा चाहिँ इस्टाब्लिस भयो भने हत्या, हिंसा है, तपाईँको अपहरण, डकैती, लुटपाट, आगजानी र नरसंहार, यति गरे पछाडि मात्रै राजनीति चाहिँ पार्टीको अस्तित्व, सबै पार्टीको त्यो छ है हिस्ट्री। काङ्ग्रेसदेखि लिएर यी चाहिँ अहिले एमाले भनिएकाहरू, माओवादीहरू, त्यो फोरम सोरमको पनि त्यही आगजानी त्यो बन्द सन्द गरेरै आयो नि यिनीहरूले। त्यो एकजना चाहिँ त्यो सहस्त्रको चाहिँ प्रहरी भाइ एम्बुलेन्सबाट चाहिँ थुतेका छन् त विश्वकर्मा भाइलाई, थुतेर यिनीहरू घोची घोची मारेका छन्।
आपराधिक घटनामा संलग्न हुनु पर्यो,
हुनुपर्ने रेशमको पनि त्यही नै हिस्ट्री। ड्युटीमा बसेका प्रहरीमाथि सम्झौतै गरेर ल हतियार सतियार हामी पनि नबोक्ने भनेका छन्। त्यो 4 वर्षको चाहिँ दुधे बालकलाई मारेका छन् यिनीहरूले। अनि
तर प्र्याङ्क त भयो नि होइन, त्यो त आधिकारिक होइन रहेछ नि,
त्यो त यस्तो नि त, त्यही उन्मुक्ति र यही दशपा सुन्नु न, त्यो हुन खोज्दै थिए हो।
एकता गर्दै थिए।
अनि तराईमा चाहिँ अब अहिले त फोरमको चाहिँ नि त्यो यी त हलक्क आए भलक्कै गयो नि त। अब के गर्यो त तराई केन्द्रित भनेको त यिनीहरू त अलिकति थोर थोरै थोर थोरै थोर थोरै सिट भएर चाहिँ सत्ताको बार्गेनिङ। एउटै मान्छे कतिचोटि मन्त्री भइस् भन्दाखेरि चाहिँ त्यही तराईको राजनीति गरेर कोही 19 चोटि भन्छन्, कोही 17 चोटि भन्छन् होइन। उनीहरू ल 50पल्ट मन्त्री भयो अरे। नेपाली जनतालाई त्यसले के खासै के चाहिँ उपलब्धि नेपाली जनताको चाहिँ के भयो त? अनि त्यही चाहिँ गर्नको लागि हामी एक ठाउँमा आउने होइन। अनि एक ठाउँमा आइसके पछाडि त्यो तराई एरिया जुन छ नि, तराई क्षेत्र, यिनीहरू मधेस भन्छन्, मधेस होइन नि त्यो तराई हो नेपालको। अनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि क्षेत्रीय अलिकति दरै चाहिँ नि तपाईँको चाहिँ जनमत लिएर 84मा आउने योजना थियो, अरू केही पनि होइन। अनि यो बार्गेनिङ गरेर फेरि सत्ताको रविले जसरी गृहमन्त्रीमा गर्थ्यो नि, हो त्यो किसिमको चाहिँ यिनीहरू चाहिँ बार्गेनिङ गर्नको लागि साँठगाँठ गर्न खोजेका थिए। टोलीहरूले समयमा पैसा पनि तिरेनछन् त प्रज्ञा भवनको, अब त्यो पैसै नतिरेपछि खोल्ने कुरो पनि भएन, ढोका पैसा त तिर्नु पऱ्यो नि। अनि एकता भाँडियोस् भनेर यो चाहिँ यस्तो काइतेकृत्य काम त ओलीले जान्दछन् भयङ्कर होइन, यिनले भयङ्कर जान्दछन् यस्तो, यिनलाई मैले विगतदेखि नै जान्दछु होइन।
यो ओलीकै
यस्तो चाहिँ तिकडा मिलाउन ओर्न होइन, काइते कृत्यमा त नामुद छन् यिनी। फेरि ती जुन पृष्ठ छन् नि ती अधिकृत, तिनको पनि पृष्ठभूमि त्यति गतिलो छैन। अनि यस्तै धन्धुकारीले खोज्ने धन्धुकारीलाई नै हो। सर्वोच्चमा को छ त भन्दाखेरि त्यो विष्ट छ नि, त्यो बैतडीतिर गएका छन् होइन। पहिले पनि धम्क्याउँथे अरे, तेरो यस्तो गर्थ्यो उस्तो गर्थ्यो त्यस्तो, उनको त त्यही रहेछ नि त।
वडा अध्यक्ष को कोलाई धम्काइरहेको थियो अरे पहिला पनि।
अनि धन्धुकारीले त सर्प खुट्टा सर्पले देख्छ, धन्धुकारीले त खोज्ने धन्धुकारीलाई हो नि त। पत्र बनाएर चाहिँ नि रेशमलाई त्यहाँबाट उठाए होइन,
होइन, फेरि प्रहरीले कस्तो पत्याइहालेको क्या,
होइन प्रहरीले त गर भने त गर्नुपर्छ नि
गइहालेछ सादा पोसाकमा।
होइन। ए बाबा, प्रहरीका अनेक चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि च्यानल हुन्छन् कि, कुरा बुझ्नु भएन, विभिन्न विभिन्न छन् है च्यानलहरू। कोही चाहिँ ट्यापे भएर हिँडिराखेका हुन्छन्, ड्रग स्टोर कि प्रहरीले थाहै हुन्न। कोही चाहिँ तपाईँको चाहिँ जोगी भएर फेरि लाउँदा हिँड्ने पनि प्रहरी हुन्छन्, अचम्म लाग्ला तपाईँलाई। अनि अदालतबाट आएको चिठीको आधारमा एरेस्ट गर्न नपाउने, त्यो त गर भनेपछि गरे हो नि त। अब होइन त फ्रड रहेछ भने फ्रड त्यो विष्टले अब चाहिँ त्यो फ्रड गरे बापतको चाहिँ अब के कानुनी कारवाही हुन्छ त्यो भोग्छन् उनले।
भोग्नै पर्ने हो भने पक्राउ गरिसक्नुभयो।
हो त्यही भएर मैले चाहिँ कर्मचारीलाई बारम्बार के भनेको छु भने फस्ने कर्मचारी हरेक काण्डमा, त्यो सुडान घोटाला, त्यो सुडानको डार्फरमा भएको घोटालामा पनि फस्ने सबै प्रहरीका हाकिमहरू, अनि नेता चाहिँ नि उही धुरीतिर कुरी फर्काएर बसिरहेको छ, उसलाई मतलबै छैन।
होइन, यही बालुवाटारको जग्गा प्रकरणमा पनि त्यस्तै देखियो नि।
हेर्नु न, नेताहरू कोही नफस्ने, खालि कर्मचारी, नेता जोगी नै कर्मचारी फस्ने, यो खेल बन्द हुनुपर्छ भने कि मैले। अनि अहिले त गर्दा गर्दै प्रहरीको भूमिका पनि शङ्कास्पद देखियो भनेका छन्।
आदेश दिने को? कसको बाउले दियो आदेश? अदालतकै चाहिँ आधिकारिक पत्र आयो नि त, भलै वेबसाइटमा राखेर के के भन्ने कुरो भयो, र अर्को पत्र चाहिँ आधिकारिक तयार गरेर दिएपछि त निस्किहाल्यो त रेशम। अनि यिनै ओलीले भने यिनै रेशमलाई त्यो त भिडियो फुटेज त सुरक्षित छ नि, उहीँ गएर टिकापुरमा त्यो घटनामा चाहिँ रेशमजीलाई फसाइएको हो। रेशमजी यहाँ हुँदै हुनुहुन्न थियो भन्छ। प्रहरीको चाहिँ नि त्यो परीक्षण गर्छ नि मोबाइलको त्यो कल डिटेल्स सबै, घटना भएको समय रेशम ती छ, ठुला कुरा गरेर हुन्छ। होनहार चाहिँ प्रहरी अफिसरहरू मारिएका छन् त्यहाँ। अनि 5000को जिम्मा लिन्छु भन्ने प्रचण्डजी खुलेआम हिँडेका छन्, उतैतिर पुगेर चाहिँ टुङ्गियो रे यिनीहरूको चाहिँ अभियान पनि।
अभियान पनि।
अनि 5000को जिम्मा लिने तपाईँको चाहिँ प्रचण्ड छाती चौडा गरेर तीन तीनपल्ट मुलुकको प्रधानमन्त्री अझै च्याखे थापिरहेका छन्। 17मा 5को म 12को भनिरहेछन् उनले त। अति 12का हामी को को छन् नि बाँकी, यो सबैलाई त भन्दिनँ, सेना प्रहरीमै पनि तपाईँको चाहिँ नि त्यो वर्दीको उन्माद देखाएर जघन्य चाहिँ अपराध गर्ने अपराधीहरू हो, तिनीहरू पनि भोलि राजनीतिमा आउँछन्। अनि ल 12 बाँकी भएका थिए, 2 मैले जिम्माले, अर्कोले 3 लिएला, अनि ती अपराधीहरूको पनि अर्को एउटा पार्टी गठन गर्छन्। कुरा बुझ्नु भएन? यो त त्यो नजर इस्टाब्लिस भयो कि नेपालको राजनीतिमा। अनि तिनीहरूलाई हामीले चाहिँ नेता मन्त्री मानिदिएर चाहिँ सेल्युट गरेर हिँडिदिनु पर्ने हो। यो गलत भयो भनिरहेको छु मैले। अपराधै अपराधले चाहिँ नि जोडिएका अपराधहरूको चाहिँ झुन्डा नेपालको चाहिँ तपाईँको चाहिँ कानुन बनाउने चाहिँ तपाईँको चाहिँ ठाउँमा पुगेपछि के हुन्छ त्यसको भविष्य? ल हेर्नुहोस् त।
हुन्छ, आजलाई कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।